लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायत पछिल्लो एक दशकमा देशमा भएका ठूला राजनीतिक परिवर्तनमा रोल्पा अनि रोल्पालीको भूमिका उल्लेख्य मानिन्छ। यस्ता परिवर्तनबाट रोल्पाका नागरिकले चाँहि के पाए? अब उनीहरूका अपेक्षा चाँहि के छ? यसबारे बुझ्न यसपाला हामी रोल्पा आइपुगेका छौँ।
गाउँ जाने, जनतालाई धन्यवाद दिने, मतदाताहरूलाई।
हजुर,
नमस्कार है, नमस्कार।
नमस्ते।
कता हिँड्नुभयो?
बालुवा लिन जान लागेको खोला।
ए बालुवा लिएर।
अनि डोकोमा के बोक्नु भएको नि?
बच्चा।
बच्चा?
हजुर, हेर्नुहोस् त्यहाँ
ए कत्रो छ बच्चा? मै निदाइरहेको रहेछ नि।
अनि बालुवा कहाँ लाने त नि? बालुवा कहाँ?
बालुवा यहीँ माथि लग्ने हो।
कहाँ जानु लाग्यो?
ए घर बनाउनुलाई होला।
कहाँ छ खोला, कहाँ छ?
ए नैबाङ खोला भन्छन्, त्यो नैबाङ खोलामा लिन जाने हो।
यो चाहिँ नयाँ गाउँको।
अनि के गर्न बालुवा लिन आउनु भएको त?
बालुवा त्यहाँ माथि घर बनाउनको लागि हो।
अनि चाहिँ के घरमा छोरा मान्छे छैन?
हुनुहुन्छ त, यसको बुवा हुनुहुन्छ, फेरि यहाँ तपाईँहरू कहाँ आउने भन्नुहुन्थ्यो, त्यही भएर अघि एक चक्कर यसको बुवा जानुभयो, अहिले फेरि म जान लाम।
ए
घरमा चाहिँ सबै काम पालै पालो गर्नुहुन्छ यस।
हजुर, आफ्नै हो।
यो घोडा कसको? कतिवटा छ घोडा चाहिँ?
यति हो, अब सबै मरिमरि सिद्धियो। पहिला त थुप्रै थियो, अहिले त यति दुईटा मात्रै छन्।
अनि यो बच्चा राखेर बालुवा कसरी झिक्नुहुन्छ, के गरी?
त्यहाँ खोलामा अरू मान्छे छन्, दुईजना छन् झिक्ने मान्छेहरू त्यहाँ।
ए उनीहरूले लोड गरिदिन्छन् होला।
लोड त आफू पनि म पनि गर्छु को, उनीहरूले माथि उठाइदिन्छन्, कस्काउने त म आफै कस्काउँछु।
ए आफै गर्नुहुन्छ? अँ। ए
अनि बच्चा चाहिँ कहाँ राख्नुहुन्छ त त्यतिखेर?
त्यही खोलामा एकछिन यही डोकोमै बसालेर त्यहाँ फेरि भारी चढाउने, फेरि हिँड्ने बेलामा फेरि बोकेरै हिँड्ने गर्छ।
अनि यो बालुवाबाट आएको पैसा बुढाले राख्नुहुन्छ कि तपाईँले राख्नुहुन्छ?
सबैले घर खर्च बनाउँछौँ भनौँ, के बुढाले मात्र राखेर पनि के गर्ने, बुढीले मात्र राखेर काम सबैले हो खाने, सबैले हो काम चलाउने, त्यही भन्ने।
गर्छ। ए
अनि बच्चा कतिको भयो?
6 महिना भयो।
6 महिना भयो। अनि अरू कति छन् नि केटाकेटी तपाईँको?
छन् मेरो थुप्रै, अझै 3वटा छन्, स्कुल गएका छन् 3वटा त 4वटा भएछन्, एउटै छ छोरो, 3वटा छोरी छन्।
ए ए तिनवटा छोरी।
हजुर, 3जना स्कुल गएका छन्।
चिन्नु भयो त उहाँलाई? चिन्नु भएको छ उहाँहरू दुईजनालाई?
हजुर, खै पत्रकारमा देखेँ त्यही चिने जस्तै लाग्यो।
छ भन्नु त। ए
नाम खै उहाँको त्यो वर्षमान के भन्नु त, उहाँ जयपुरी घरती जस्तै लाग्यो मलाई त।
ए अब परिचय पनि गराउनु पर्ने देखेँ मैले त।
ल उहाँ ओन्सेरी घरतीजी हो, घरतीहरू धेरै छ
ए उन्सरी के भुल्यो खै, हेर्ने भए एकछिन भुल्यो होला।
हजुर, जयपुरीजीको पनि नजिकै,
झुक्किनुहुन्छ, धेरै ठाउँमा झुक्किनुहुन्छ।
नजिकै छ नि होइन? कता पर्छ उहाँको?
टेलिभिजनमा पत्रिकाहरूमा देख्नुहुन्थ्यो उहाँलाई?
खै यहाँ त लाइनै छैन, के टिभी चलाउने र, टिभी भयो।
अनि बिजुलीको पोल त देखेँ त मैले, यो सबै बिजुलीको पोलहरू चाहिँ छ।
बिजुली भर्खर सुरु हुँदैछ, अझै झारा गरिरहेछ अझै।
ए बिजुली चाहिँ आइसकेका छैन गाउँमा।
आएको छैन।
अब म यहाँबाट निर्वाचित भएको छु, जेलवाङको लागि यो गरिदिए हुँदो हो भन्ने के लाग्छ यहाँलाई?
खै पानी सिँचाइ गर्दै पनि बारीमा त्यो पानी नपर्दा पानी सिँचाइ गर्दै पनि सजिलो छ।
हो
के भनेर खै म त खासै बोल्न पनि आउँदैन।
ल बस
कति मिठो बोल्नु भएको छ।
धेरै धेरै बोल्नु भएको छ। अब नानी चाहिँ 6 महिनाको मात्रै रहेछ। तपाईँलाई केही चाहिँ समस्याहरू छ र? अब नानी 6 महिनाको हुँदा त काम गर्न अप्ठ्यारै हुन्छ। कति दिनदेखि काम गर्नुभयो बच्चा जन्मेको?
हामी त यहाँ त बच्चाहरूको 1 महिनादेखि नै काम गर्छौँ, यहाँ गाउँघर पऱ्यो, के गर्ने, हामी त त्यही हो, आफ्नो घरमा फेरि जान्छेनन्, नानीहरू सबै स्कुल पढ्ने छन्, हामी यसको बाबा र म दुईजना मात्रै छौँ काम गर्ने, त्यही भएर अब खै कसले गरिदिने र आफै गर्नुपर्छ सबै काम।
हुन्छ, तपाईँलाई धेरै बेर रोक्यौँ, हस् धेरै धन्यवाद।
ल ल धन्यवाद छ। ल नमस्कार है, ल नमस्कार।
ल है त, हस् हुन्छ। हल्का पानी पनि परिरहेछ है।
हजुर।
नमस्ते। तपाईँहरू आँगनमा यहाँ बसिराख्नु भएको रहेछ, एकछिन गफ गर्नु पर्यो तपाईँहरूसँग भनेर। कहाँदेखि आउनु भएको?
माझी बाङ्ने
माझीबाङ। ए सबै बाङ बाङ हुँदो रहेछ है।
बाङ भनेको चौर हो फेरि।
हामी यहाँ आएको चाहिँ जेलबाङ चौर, बाङ भनेको चौर, सदरमुकाम लिवाङ,
हजुर हो, चौर हो नि हो, स्थानीय भाषामा यहाँ चौर। लिवाङ, लि भनेको बाँस, चौर सबै ठाउँ जेलवाङ, थवाङ, खिवाङ, भर्खरै खिवाङ छोडेर आयौँ हामी।
अर्को फेरि थवाङ। ए उहाँहरूलाई चिन्नु भएको छ तपाईँहरूले?
मैले अलिअलि चिने।
अलिअलि चिन्नु भएछ। ल भन्नु त, अलिअलि चिन्नु भएको के, कति चिन्नु भएको रहेछ भनिदिनु त।
हजुर। उन्सरी गर्थी हरे।
हजुर। हो,
हो मलाई त चिन्नु भएको छैन होला,
अलि हेरेको जस्तो लाग्छ कि।
उहाँलाई चिन्नु भएको छ कि छैन?
मलाई चिन्नु भएको जस्तो लागेन।
भन्नु त।
अनन्त होइन र।
हो,
उहाँहरूको पनि परिचय गरौँ न ल।
नाम आफै भन्दा हुन्छ।
हजुर,
साउनी हो रे।
साउनी, साउनी, ए साउनी।
के को साउनी नि तपाईँ? साउनी। अनि कति वर्ष हुनुभयो साउनी तपाईँ?
बिर्सिनु
भयो उमेर। अनि छोराछोरी चाहिँ कति छन् नि?
3 गोटा।
3 गोटा छन्। तपाईँको?
मेरो पाँच पाँच
भने के हुँदैन, भन्दा हुन्छ।
रोका।
ए, कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
लगभग 40।
लगभग 40। ए, तपाईँ चाहिँ?
अञ्जना रोका।
कति वर्ष हुनुभयो?
20।
20 वर्ष।
कतिमा पढ्ने?
पढाइ छोड्नु हो कि छ?
छोड्नुभयो।
कतिसम्म पढाए?
7।
7सम्म पढ्नु।
अनि बजार के कामले आउनु भएको त माझीवाङदेखि यहाँसम्म?
यो साना
ए भाङ।
भाङ त्यो चाहिँ
भाङ चाहिँ यो भाङ चाहिँ फलको चाहिँ अचार खान्छ। अनि उहाँहरूले अहिले कसरी साट्नु भएको चाहिँ यो कति दिन्छ चामल? एक बोरा भाङ दिँदा कति दिन्छ?
एक बोराको भाङको तिन कट्टा।
3 बोरा दिन्छ।
ए, एक बोरा भाङको 3 बोरा चामल
चामल। कति बोरा कति कट्ठा भयो अहिले यो वर्ष?
ए, यो दिदीले त 2 बोरा ल्याउनु।
2 बोरा। ए 2 बोरा, 6 बोरा चामल पाउनुभयो त्यसो होइन?
अघिको स्वास्थ्य चौकी जान लाग्यो भन्दै हुनुहुन्थ्यो, कसलाई जचाउन जान लाग्यो?
छोरीलाई।
हो, के भएर आएको?
ए
त्यही भएर चेकअपको लागि जानुभयो अरे।
ए हजुर।
अहिले अलिअलि चेकअपहरू गर्ने चाहिँ अलिअलि हुन थालेछ कि। कति कति महिनाको भयो?
खै
अचारमा लाज मान्नु पर्दैन, त्यो त भन्नु।
6 महिना भएको छ।
6 महिना भएको छ। अनि 6 महिनामा यत्रो चामलको भारी बोक्दाखेरि गाह्रो होला नि।
यतिले
थोरै बोकेर आउनु भएको। ल ल, एकदमै चेक गरेर के छ हेर्नुहोस्। अलि अस्तिदेखि पनि चेक गर्नुहुन्थ्यो?
अस्ति भर्खर चेक।
अरू अब उहाँहरू तपाईँको गाउँठाउँको नेताहरू आउनु भएको छ होइन, दुवैजना संयोगले यहाँ भेट पनि हुनुभएको छ। तपाईँहरूको गाउँठाउँमा तपाईँहरूलाई के के कुरा अप्ठ्यारो परेको छ, के कुरा उहाँहरूले गरिदियो भने तपाईँहरूलाई अलिक सजिलो हुन्छ त गाउँघरमा?
ए बाङ्गो गेलाङको त मस्त खटाइ उकलाटाइ अलिअलि उछालको चाहिँ लाग्ने।
बाटो चाहियो अरे, यो बोकेर आउन, भाङ बोकेर आउँदा चाहिँ गाह्रो भयो अरे, गाउँमा बाटो पुर्याइदिनु पर्यो अब। अनि यो चाहिँ टिमुर पनि हुन्छ?
हुन्छ।
टिमुर कसरी साट्छ त? एक बोराको कति दिन्छ?
5 बोरा।
5 बोरा, राम्रो।
अब उहाँहरूले बाटोको कुरा गर्नुभयो, उहाँहरूको गाउँठाउँमा बाटो चाहिँ कहिले पुग्छ त उसो भए?
5 वर्षको लागि तपाईँहरूले चुन्नुभयो, तपाईँहरूसँग गाउँसम्म बाटो पुर्याउँछु म। यो यहाँको स्थानीय चाहिँ हाम्रो स्थानीय सरकार छ, गाउँपालिका, अब प्रदेश सरकार हुन्छ, केन्द्र सरकार मिलेर हामी बाटो पुर्याउने हामी कोसिस गर्छौँ।
हजुर, एउटा कुरा सोधिहाल्नु मन लाग्यो मलाई। अब अहिले उहाँहरूले भाङ्गो एक बोरा भाङ्गो लिएर आउनुभयो, 3 बोरा चामल लैजानुभयो। अब यो वस्तुको किनबेच भनौँ न, साटासाट गर्ने होइन, यसले चाहिँ किसानहरूलाई फाइदा हुन्छ कि यसले अप्ठ्यारो गराएको छ, के छ?
अब यो राम्रो के हुन्छ भने यसलाई नगदमा, त्यो भएपछि जस्तै चामल राम्रो छ कि नराम्रो, कसैले त राम्रो चामल देला, कसैले कमसल खालको गऱ्यो भने त खान लायक पनि नहुन सक्छ।
हजुर,
अब यसलाई चाहिँ नगदमा बेच्ने, त्यसो गर्दा चामल किने पनि भयो, नुन तेल कपडा किने पनि भयो, आफ्नो इच्छाले, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ।
हुन्छ, हस्, तपाईँहरूसँग कुराकानी भयो, एकदम खुसी लाग्यो।
नमस्कार है सबैलाई।
नमस्ते। अहिले चाहिँ म जेलवाङमा आइपुगेको छु। जेलवाङ सशस्त्र द्वन्द्वको बेलामा सबैभन्दा धेरै मानिसहरूले ज्यान गुमाएको ठाउँ हो। यो जेलवाङ गाउँबाट मात्रै 73 जना सशस्त्र द्वन्द्वको बेलामा बितेका थिए। तिनैमध्येका एउटा परिवारलाई अहिले हामी भेट्दैछौँ।
बुवा आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
आरामै त यसै छु क्या, गर्नु सकिन्न। आटो पनि कसले बनाइदिने, अब दुःख सुख गरेर।
मलाई चिन्नुभयो बुवा?
खै त हेरेर पनि आँखै देखिन्न, आँखै कहिले कहिले त यता पनि घुमेको
हो। म पहिले म वर्षमान पुन।
हजुर।
अहिले तपाईँले भोट दिनुभयो मलाई नै हो।
उहाँको
धेर झन् राम्रो।
राम्रो।
ठिकै छ
पहिलेमा तपाईँको छोराको साथी पनि
होला। हो
घरमा कतिजना हुनुहुन्छ?
छैन,
हामी दुईटामा।
दुईजना। ए, कति वर्ष हुनुभयो बुवा?
दुईजना मात्रै। 80मा पऱ्यो, 60 अलि नाङ्ग्यो होला।
आमा? ए, बुवाको नाम के हो?
मङ्गले बुढा
मङ्गले बुढा।
मङ्गले बुढा। अनि आमाको? हजुर, खोर्की बुढैनी।
फर्की बुढेनी
के हजुरको एउटा मात्रै छोरा बुवा?
अनि त्यो चाहिँ छोरा एउटा,
एउटा
एउटा मात्रै
छोरी कति नि?
छोरी दुईटा भन्नु।
दुई दुई ए तिनवटा बाखर त एउटा मरेछ, दुईवटा मात्रै जेठी
ए दुईटी छोरी हुनुहुन्छ अहिले, जेठी छोरी।
ए,
आमाले चाहिँ छोरालाई कहिले भेट्नु भएको थियो अन्तिम पल्ट?
यहाँ कहिले आउनु भएको थियो?
54 सालमा शहीद हुनु अगाडि कहिले भेट्नु भएको थियो?
अगाडि पहिल्यैदेखि
अनि त्यतिखेरदेखि तपाईँहरू एक्लै हुनुहुन्छ घरमा?
बुढाबुढी मात्रै यहाँ घरमा बस्छ।
अनि त्यो शहीद परिवारलाई पहिले 5 लाख आएको थियो, अहिले 5 लाख रकम सरकारले दिएको छ, त्यो आएको छैन?
अनि
तपाईँहरूले पाउनु होइन?
गएकै छैन
के भयो त त्यो? ए त्यो त सबै शहीद परिवारले पाउने हो।
त्यो कुरा।
पहिले 5 लाख दिएको, अहिले यो साल फेरि 5 लाख दिएको सरकारले।
हजुर हजुर
बुवा आमाले पाउने रकम हो नि त त्यो त।
हजुर हजुर। उसै भन्छ त खै कहिले जाने कहिले ल्याउने।
ए लिन जानु भएको छैन?
भएको छैन।
बिहा भएको थियो त छोराको?
बिहा गर्ने बेला उनी गएको, बिहाको गरेकै छैन त्यो।
के गरेर खानुहुन्छ त तपाईँहरू? आम्दानी के छ त यहाँ?
ए त्यसै बाँझो पल्टेकै छ क्या र यो पनि अलिअलि गरिदिन्छ र ए छोरी मेरो भान्जोहरूले गरिदिन्छ, यिनीहरूले लगाइदिएको मेरो चिरी
खेतीबारी कति छ?
छोरी भान्जाहरूले, छोरी ज्वाइँहरूले, छोरी ज्वाइँ
छोरी छोरी
सघाइदिएको तपाईँलाई? ए, पकाउनु चाहिँ सक्नुहुन्छ?
अलिअलि यता त ओसार उसार गरेर
कसले पकाउँछ, आमाले कि तपाईँले?
उनीहरूले पकाएको भने मै खान्छु, हामीले पकाएको पनि उनले खान्छ।
दुईजनाले मिलेर पकाउनुहुन्छ।
हजुर त्यही हो।
अनि यहीँ बस्नुहुन्छ कि दिदी चाहिँ घर जानुहुन्छ?
घर
कहाँ घर चाहिँ कहाँ?
पर डाँडा
के नाम दिदीको?
रेजुमाला।
रेजमाला। रेजमाला।
रोकेनी
के सन्चो छैन कि क्या हो?
ज्वरोले भेटेको।
अलि बिमार।
तपाईँहरूको चाहिँ ज्यान ठिक छ, स्वास्थ्य ठिक छ?
खै क्या हो क्या हो मलाई थाहा छैन।
अब त यसै थाला टेकेको छु कि ज्वरोले त छोड्दैन, त्यो डाँडा कान्द्रा कुकुटा पाए लोटेर यहाँ बर्बाद भएको छ क्या,
के हिँड्न सक्नुहुन्न नि?
हिँड्नु सकिन्न।
ए, कति वर्ष भयो त्यस्तो भएको?
एक वर्ष भयो
ए, एक वर्षदेखि खुट्टा चल्दैन।
सक्दैन, खुट्टा यस्तो भएको छ क्या क्या गरौँ र सर,
ए, अनि तपाईँ घिस्रेर हिँड्नुपर्छ
टाढा जानु सकिन्न क्या,
उभिएर हिँड्न सक्नुहुन्न।
उभिएर अलिअलि हिँडेर
अनि कहिलेकाहीँ यहाँ पार्टीका साथीहरू आउनुहुन्छ,
आउने त आउँछन्, खै कोना कोना चिन्ने बाफु।
कि? उहाँको छोरा चाहिँ तपाईँलाई थाहा छ? उहाँको छोराको बारेमा अलिकति बताइदिनु न।
भुवन भन्ने छ, उहाँ चाहिँ 54 सालमा शहीद हुनुभयो।
हजुर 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 त्यही होला।
हो यस्तै
उहाँ चाहिँ के सशस्त्र द्वन्द्वको बेलाको पहिलो शहीद भनेर सुनेको मैले हो?
यो गाउँबाट उहाँ नै पहिलो हो
यो गाउँको चाहिँ पहिलो हो।
दोस्रो रोलबाङको चौकी घन्टा कहाँ क्या गर्यो क्या गरायो।
रुलबाङबाट, रुलबाङ चौकी।
हजुर
तपाईँहरूलाई यहाँ के अप्ठ्यारो छ त अहिले घरमा?
खै अब खानु पिउनु पनि कसले गरिदिने कसले खाने, दुःखै छ हाम्रो क्या गरौँ र, यसो
अनि खुट्टा यो चल्दैन भन्नुभयो, जचाउन जानुभएको छ कि छैन त तपाईँ?
गएको छैन।
जचाउन जानुभएको छैन? भोट हाल्नुभयो त योपालि?
हालेको हजुर।
हाल्नुभयो? चुरोट हो कि के हो त्यो? सुल्पा तानेको जस्तो छ।
चुल्पा भन्छ।
सुल्पा भन्छ होइन त? ए, यो त अनि स्वास्थ्यलाई त्यति राम्रो हुन्न नि त आमा।
खाएर खाएर मर्ने हो नि।
ए, कि खाएर नि मर्ने नखाएर पनि मर्ने, त्यही भएर खाइदिउँ भन्ने लागेको।
हजुर
अनि यसले तपाईँलाई स्वास्थ्यमा के असर गरेको छ कि छैन?
खासो आयो भने भनेर खाने।
अनि बुवाले नि खानुहुन्छ कि आमा मात्रै त?
म त छोडिनँ।
तपाईँले चाहिँ छोड्नुभयो।
ए आमालाई पनि छोडाउनु पर्यो त।
छोड्यो भने त तिमीलाई पनि छोडाउँला भन्छन्।
ओ यो छोडाउने भयो म त्यो
बुवालाई आपत रहेछ,
अब त्यसैले
आपत रहेछ तपाईँलाई।
अब त छोड्नु नसकेर खाओस्।
यो ठाउँबाट ठुल्ठुलो भइसक्नुभयो नेताहरू, उपराष्ट्रपति पनि हुनुभयो, मन्त्री पनि हुनुभयो, तपाईँहरूको अवस्था चाहिँ यस्तो रहेछ।
उता सोधेकै छ के त क्या बोलौँ र दुःखै मात्रै हो बोलेको छ।
मलाई फेरि सोध्नु मन लाग्यो वर्षमानजी र ओन्सरीजीलाई नै।
एउटा मरेको
ओन्सरीजी, कस्तो लाग्छ उहाँहरूको अवस्था देख्दा? अहिले त मैले तपाईँको आँखामा आँसु देखेँ। तपाईँहरूले सुरु गर्नुभएको सशस्त्र द्वन्द्वबाट उहाँको एउटा मात्रै छोरा होइन त, उहाँ पनि बितेर जानुभयो, तर पनि उहाँहरूको अपेक्षा केही छैन फेरि तपाईँहरूसँग, केही माग पनि छैन होइन, केही भन्नु पनि भएको छैन, यसो गरिदिएन हामीलाई नेताले भनेर गुनासो पनि गर्नु भएन तपाईँहरू अगाडि नै आइपुग्दाखेरि पनि। हामीले कतै गलत गरेछौँ भनेर जस्तो मनमा त्यस्तो अनुभव भयो कतै तपाईँहरूलाई?
होइन। यसमा चाहिँ कस्तो भनेपछि जस्तै हरेक उसमा परिवर्तनमा केही बलिदानहरू हुन्छ, तर यसलाई चाहिँ हामी अहिले उहाँ बुवा आमाको कुरो सुन्दा चाहिँ हाम्रो कमी नै देख्यो। यहाँ चाहिँ त्यो सरकारले दिएको 10 लाख रकम पनि आएको रहेनछ, कहाँ कसरी के भयो यो चाहिँ अब हाम्रो ध्यान नपुगे देखियो नै।
तपाईँहरूले हिजो ठुल्ठुलो कुरा गर्नुभयो होइन, अन्यायमा परेको उहाँहरू जस्तै अवस्थामा भएकोहरूको जीवन सुधार्नको लागि भनेर गर्नुभएको, तर अब हामीले देख्दा देख्दै तपाईँहरूको त जीवन मजाले सुधारियो होइन। तपाईँहरू रोल्पाको एउटा गाउँठाउँबाट हुनुभएको नेताहरू अहिले मन्त्री हुनुभयो, सभामुखसम्म हुनुभयो होइन, उपराष्ट्रपति, उपप्रधानमन्त्री होइन, त्यो पदसम्म पुग्नुभयो। तर उहाँहरूको अवस्था त्यो बेलाको भन्दा पनि अझै दयनीय हुनु भनेको त
त्यही अब
सहारा पनि छैन हेर्नुहोस् त।
हो पहुँच, हाम्रो पहुँच नपुगेको नै पाइयो यहाँ। अब हाम्रो स्थानीय हाम्रो चाहिँ अब कहाँनिर कमी भयो, त्यसैले सायद कैयौँ कुरो चाहिँ हाम्रो स्थानीय पार्टीको कमी, हाम्रो कमी पनि देखियो यो। त्यसै गरी स्थानीय निकायहरू तहहरू बनेको छ। अब बिस्तारै यसलाई चाहिँ हामी कहीँ न कहीँ राज्यले दिएको सुविधा पनि ठ्याक्कै शहीद परिवारमा सम्बन्धित परिवारमा नपुगेको देखियो। यो चाहिँ अलिक गम्भीरै विषय पनि भयो र समग्रमा चाहिँ हामीले शहीद परिवारहरूको सपनालाई समग्र देशको चाहिँ विकास र समृद्धिबाटै हल गर्ने, एक एक परिवारलाई पनि राज्यले हेर्नेलाई के सामान्य हेरेको छ, तर समग्र विकासको रूपमा यसलाई चाहिँ अगाडि लानुपर्छ भन्ने नै लागेको छ मलाई।
अन्सरीजी,
हुन्छ, म भनौँ।
हजुर अन्सरीजी, तपाईँ बोल्नै सक्नु भएन अहिले।
तपाईँहरूसँगै म पनि यहाँ आइपुगेँ। यसो छुटेको कुराहरू चाहिँ मलाई लागेको थिएन। वास्तवमा उहाँहरूको स्थिति देख्दा मलाई साह्रै दुःख लाग्यो। सायद अब मैले आफ्नो बाबुआमाको लागि होइन, उहाँहरूको बाँकी जिन्दगीको लागि मैले चाहिँ हेर्छु भन्ने म प्रतिबद्धता जाहेर गर्छु।
देशमा यत्रो ठुलो परिवर्तन आयो भनिन्छ होइन, सङ्घीयता आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो भन्यो, संविधान पनि लेख्यो भन्यो, तर उहाँहरूको जीवनमा त्यसले अलिकति पनि छुएको चाहिँ देखिएन।
होइन, यो एकदमै मैले चाहिँ दुःखदायी स्थिति देखेँ। यो जिल्लामा म यहीँको छोरी चेलीको हिसाबले म धेरै ठाउँ पुगेको छु, तर यस्तो स्थिति मैले कहीँ पनि देखेको छैन। आज पहिलोचोटि मैले चाहिँ यो स्थिति देखेँ। सायद हामीले चाहिँ उहाँहरूको छोराछोरीले बलिदानी दिएर देशले नै नाफा कमायो होइन। धेरै धेरै समावेशीको नामबाट धेरै धेरैले चाहिँ प्रतिनिधित्व पनि पायो, तर उहाँहरूको स्थिति चाहिँ यो यति धेरै पुरानो छानो एक तल्ले घर जहाँ चाहिँ सहारा कोही पनि छैन।
उहाँहरूले हिँड्न सक्नुहुँदो रहेछ आफै फेरि।
त्यसमा पनि राहत आएको छैन। मेरो छोराछोरी जस्तै मानेछु भन्नुभयो उहाँले, तर मेरो लागि यो गर भन्नु भएन। यो कुराले पनि मलाई धेरै चित्त दुख्यो। युद्धको बेलामा युद्ध भनेर नचिन्ने मान्छेहरूले आज हामीलाई प्रत्येक आँगनीमा चाहिँ एकदमै चेतावनी दिइराखेको हुन्छ। साँच्चीकै आफ्नो आँगनबाट, आफ्नो घरबाट चाहिँ एउटा छोरा गुमाउने मान्छेहरूले कुनै माग गरिराख्नु भएको छैन, तैपनि हाम्रो कर्तव्य हो।
अब हो,
चुनावको बेलाको कुरा छोडेर त्योभन्दा अरू बेलामा त तपाईँ उहाँहरूको घर आँगन पुग्न भ्याउनुहुन्न होला फेरि।
आज बुवा आमाहरूको स्थिति देख्दा गल्ती नै महसुस गरेको छु मैले पनि। पुग्नुपर्ने ठाउँमा नपुग्दो रहेछ, यसमा हाम्रो राज्यको कहीँ न कहीँ कमी छ भन्ने देखिन्छ। त्यसै गरी हामीहरूको पनि त्यो ध्यान नपुग्दो रहेछ। उहाँहरूकै छोरोको बलिदानले आज चाहिँ महिलाहरू 33% संसदमा पुगेको छ, दलितहरू पुगेको छ, कतिले स्कलरसिप खाएको छ, तर उहाँहरू घर आँगनमा चाहिँ त्यो हाम्रो परिवर्तन आइपुगेन।
उहाँहरूको घर आँगनमा, उहाँहरूको भान्सामा चाहिँ हजुर
यो चाहिँ असाध्यै दुःखद कुरो हो।
पाउन केही पाउनु भएन, अनि फेरि गुनासो पनि केही छैन।
छैन, होइन त्यस्तो बल भन्न
उहाँहरूले गुनासो गर्नुहुन्न, ठिकै छ चलिरहेछ होला भन्ने लाग्छ होला नि त त्यसले पनि।
होइन, त्यसो भन्दा पनि अब त्यसो पनि देखियो। अब यसलाई चाहिँ हामी यसलाई धेरै स्पष्टीकरण दिने भन्दा पनि हाम्रो ध्यान नपुगेपछि, राज्यको ध्यान नपुगेपछि हाम्रो राज्यको कहीँ न कहीँ काम गर्ने शैली कमजोरी रहेछ। हामी नेताहरूको पार्टीहरूको काम गर्ने शैली कमजोरी नै छ भन्ने नै पुष्टि गर्छ यसले। जो पहुँचमा पुग्छ त्यही नै पुगेछ भन्ने नै देखियो।
के
औषधि उपचारको छ, रोजगारीमा प्राथमिकता छ, अरू विभिन्न ठाउँमा प्राथमिकता दिएको छ, तर उहाँहरूका नै आइन पुग्ने भन्दा हाम्रो शैली यो चाहिँ काम गर्ने राज्यको र हामी नेताहरूको शैली बेठिकै देखियो। अब यसलाई चाहिँ मैले अरू स्पष्टीकरण दिनै चाहँदैन। यसमा चाहिँ म आफै पनि 10 वर्ष यही परिवर्तनकै, राज्यको काम गर्ने शैली परिवर्तनकै लागि, पार्टी र नेताहरूको शैली परिवर्तनकै लागि लागेको ठिकै गरिएछ जस्तो लाग्छ। तर यहाँ आइपुग्दा चाहिँ हामीले धेरै कमजोरी गरेका रहेछौँ, गर्न धेरै बाँकी छ भन्ने नै मलाई महसुस भएको छ।
बुवा केही भन्नु छैन त उहाँहरूलाई, नेताज्यूहरू तपाईँको घरमा आएको बेलामा?
खै गर्ने पुस्ता हजुरहरूको मन कस्तो छ, हाम्रो मन कस्तो छ, क्या गरौँ र यसो दुःख छ क्या, दुःखले यस्तो
बुवा
बुवा अहिलेसम्म हामी यहाँ आउनु पाएनौँ, सकेनौँ, गल्ती नै भयो। म यहाँबाट निर्वाचित भएको छु।
भयो
मैले चाहिँ जिल्लाका चाहिँ 43,000 घर परिवार छ हाम्रो रोल्पामा, सबै जसको काठको छाना छ, खरको छाना छ, त्यसलाई चाहिँ कम्ती पनि टिनको छाना लगाउने मेरो यो 5 वर्षको मैले कार्यक्रम राखेको छु।
होला। हजुर हजुर,
त्यसमा मैले यतिसम्म पार्टीको तर्फबाट पनि, हामी नेताहरूको तर्फबाट, राज्यको तर्फबाट गल्ती भयो, क्षमा दिनुहोला।
गल्ती हुन्न,
हामी पहिलो घर तपाईँको म चाहिँ 1 वर्षभित्र तपाईँ घर चाहिँ म यो त्यसलाई चाहिँ अलि राम्रो पनि टिनको छानाको बनाउने चाहिँ म तपाईँसँग चाहिँ यो कुरो राख्छु।
बाँच्यो भने हजुर हो,
अब अहिलेसम्म हामी आउन सकेनौँ, यो गल्ती भयो बुवा।
गल्ती होइन, गल्ती जसो भए पनि गराइदिउँ बनाइदिउँ, हजुरहरूलाई मानेको छु।
वृद्ध भत्ता पाउँछ नि बुवा सरकारले दिने?
खै
आमा बुवा दुवैजनाको त उमेर पुगिसक्यो क्यारे, लिनुहुन्छ कि लिनुहुन्न?
दिन्छ
ए अनि के गर्नुहुन्छ त्यो पैसाले?
त्यो पैसाले ऊ जिउ पाल्ने हो, पेट पाल्ने मात्रै।
अनि यहाँ तल त चिसो छ नि बुवा, मासतिर डाँडामा हिउँ पर्न लागे जस्तो छ, अनि तपाईँको त यो खुट्टा पनि नाङ्गै छ।
पर्ला पनि अब सुरुवाल खै कसले ल्याइदिने, कसले दिन्छ सुरुवाल पनि लाउने।
शहीदको बुवा आमाको दुःख देखेर चिरिएको मन बोकी हामी जेलवाङबाट घर्ती गाउँतिर लाग्यौं। पूर्व सभामुख ओन्सरी घरतीलाई भने त्यही बिदा दियौं। सदरमुकाम लिवाङलाई पश्चिम रोल्पासँग जोड्ने माडी खोलामा आइपुगेपछि त्यहाँका स्थानीयवासीहरूले पुल बन्न ढिलो गरेको भनी हामीसँग गुनासो गरे।
यो पुल नबन्दाखेरि हामीलाई धेरै नै अप्ठ्यारो परिरहेको छ। हामीहरू पहिला यही झोलङ्गे पुल मार्फत चाहिँ आवात जावत गर्ने गर्थ्यौँ। हामीहरूलाई आवात जावत गर्नको लागि हाम्रो जस्तै उता पश्चिमतिरका माल सामानहरूलाई चाहिँ यता हाम्रो निर्यात गर्नको लागि त्यस्ताहरू अप्ठ्यारो परेको थियो।
मेरो नाम दुर्गा देवी पुन, रोल्पा नगरपालिका, ठेगाना रोल्पा नगरपालिका 2। 10 वर्ष अगाडि नै पुल सुरु भइसकेको थियो। अलिकन जनताहरूको मुख बुझो लाउनको लागि मात्रै यही देखावटी पुल मात्र गराएका छन्। पुल अझै सफल भएको छैन। के कारणले गर्दा हो उहाँहरूलाई थाहा होला।
अहिले चाहिँ हामी पश्चिम रोल्पाको घर्ती गाउँमा आइपुगेका छौँ। घर्ती गाउँ सशस्त्र द्वन्द्वको बेलामा असाध्यै धेरै सुनिएको नाउँ। यही घर्ती गाउँको सबभन्दा डाँडामा माथिपट्टि बसेर हामी यहाँ कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ निर्वाचित सांसद वर्षमान पुन्जी, माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ र यहाँ घर्ती गाउँका स्थानीयवासीहरू पनि मसँग हुनुहुन्छ। लिवाङदेखि यहाँसम्म आइपुग्दाखेरि माडी खोलाको तिरैतिर त्यहाँ बिचमा स्थानीयहरूले हामीलाई रोक्नुभयो र सोध्नुभयो, त्यहाँ पुल बन्दै रहेछ बाटोमा अनि ठडिरहेको दुईटा पिल्लर चाहिँ ठडिरहेको रहेछ तर पुल चाहिँ बनेको रहेनछ, खास किन नबनेको त्यो पुल चाहिँ?
यो 10 वर्ष अगाडि टेन्डर भएको हो, पहिले नै बनिसक्नुपर्ने, नबनेर अल्झिराखे। म अर्थमन्त्री हुँदा मैले चाहिँ अलिकति फोर्स गरेर नै, दबाब दिएर नै शिलान्याससम्म गराएँ, दुईवटा पिलर उठ्यो, त्यसपछि कामै भएन र यो वर्ष फेरि हामीले नयाँ टेन्डर लगाएर काम गर्नेमा छौँ हामी।
जस्तो पश्चिम रोल्पा र पूर्वी रोल्पालाई जोड्ने त्यो पुल चाहिँ 10 वर्षदेखि बन्न नसकेको, त्यो फेरि तपाईँकै गाउँको नजिकै रहेछ। त्यो एउटा पुल बनाउन 10 वर्ष लाग्छ भने तपाईँहरूबाट फेरि यहाँको नागरिकले के अपेक्षा गर्ने त?
अब कमसेकम स्थानीय तह छ, त्यसले पनि अनुगमन गर्छ, प्रदेश सरकार हुन्छ त्यसले पनि अनुगमन गर्छ, केन्द्रीय सरकार त्यसले पनि गर्छ।
त्यो पुल निर्माण चाहिँ कहिलेसम्ममा भइसक्छ होला त?
म यसपटक निर्वाचित भएको छु, म ढिलोमा 2 वर्षभित्र म व्यक्तिगत पहल गरेर मैले जसरी पनि म यो पुरा गर्छु भन्ने मेरो सङ्कल्प प्रतिबद्धता छ।
हस्, अब चाहिँ तपाईँहरूको कुरा सुन्न हुन्छ।
मेरो नाम एलिना घरती मगर, मादी गाउँपालिका वार्ड नम्बर 6। योभन्दा अगाडि पनि यहाँ रोल्पा जिल्लामा अरू ठाउँको भन्दा धेरै मन्त्री, उपराष्ट्रपति, सभामुख उच्च पदमा बस्नुभयो, तर रोल्पा जिल्लामा विकास र निर्माणमा ध्यान पुगेन। रोल्पा सदरमुकामदेखि यता पश्चिम सुखावडा, यता दलसिँगे हुँदै सल्यान जोड्ने जुन रोड छ, यो अहिलेसम्म तर्याक पनि खुलाउन सकेन। यो किन होला?
वरपरका जिल्ला हेर्नुहोस्, त्योभन्दा धेरै विकास भएको छ। अहिले तपाईँ यहाँ थवाङ मध्य पहाडी लोकमार्गसम्म नियमित बाटो जान्छ, बाह्रै मास बाटो जाने अवस्था बनेको छ भन्दा यो विकास हो। म आफै अर्थमन्त्री हुँदा दाङ घोराईदेखि चाहिँ यहाँ घर्ती गाउँसम्मको चाहिँ कालो पत्रे राखेको छ, अहिले होलेरी खन्न पिच हुँदैछ। गुनासो मात्रै पनि गर्नु हुँदैन, भएको कामहरूलाई फेरि जस पनि दिनुपर्छ।
हस्, म अर्को प्रश्न लिन्छु ल।
मेरो नाम शान्ति सिंह घरती, म महिला स्वयंसेविका। हाम्रो घरनेटीको जननमन हस्पिटल हामीले जनयुद्धको कालमा हामी रोल्पा, रुकुम, सल्यान र जाजरकोट यति जिल्लाकोले सर्वदान गरेर बनाएका हौँ। हाम्रो जनयुद्धको कालमा बनेको हस्पिटललाई भविष्यमा हाम्रो मान्यजीले के सोच्नु भएको छ?
त्यसमा हामीले युद्धकालमा माओवादी पार्टीको तर्फबाट नै डाक्टर नियमित गरिएको थियो, भवनहरू राम्रो बनेको छ। त्यसलाई शान्ति प्रक्रियामा आइसकेपछि के गर्ने भन्ने भयो, एउटा सरकारी अङ्गमा लाने कि समुदायमा राख्ने भन्दा अहिले सामुदायिक अस्पताल रूपमा चलिरहेको छ। समुदायको हातमा हुँदा त्यो समुदायले त्यसलाई आफ्नो अनुकूल चलाउन पाउँछ। त्यस अर्थमा चाहिँ अहिले ठिकै छ जस्तो लाग्छ।
मेरो सोच के हो भनेपछि सरकारीकरण भइदिएपछि हामीलाई सुविधा हुँदो होला। अहिले हामी त्यो 1 नम्बर वडाबाट घर्ती गाउँ आउँदा हामीलाई अब हिँडेर आउँदा 4 घन्टा जति लाग्छ।
नियमित बिरामीहरूले एउटा राम्रो डाक्टर पाओस् र औषधि पाओस्, त्यसमा चाहिँ मेरो ध्यान जान्छ।
उपचार
नमस्ते, मेरो नाम झुमा कुमारी ओली, ठेगाना माडी गाउँपालिका, वार्ड नम्बर 1 रोल्पा।
के गर्नुहुन्छ तपाईँ?
म पेसा मेसाले विद्यार्थी हो, ब्याचलर थर्ड इयर हो अहिले। क्याम्पसमा अहिले विषयगत टिचरहरू पनि हुनुहुन्न। अब हाम्रो स्वभाव यहाँले अब के के गर्नुहुन्छ?
तपाईँ कहाँ पढ्नुहुन्छ?
म नव नेपाल क्याम्पस जुगारमा हो।
कहाँ?
घरदेखि धेरै टाढा 4-5 घन्टा लाग्छ।
दक्षिणतिर पर्छ।
घर चाहिँ लेकतिर पर्छ। इमर्जेन्सी काम पर्छ त्यति बेला फोन गर्नलाई कि त घरती गाउँ नै आउनुपर्छ कि त हजुर कि त अब 2 घन्टा हिँडेर माथि उकालो चढेर माथि लेकमै जानुपर्छ।
फोन गर्नलाई? ए,
जुवारमा चाहिँ केही पूर्वाधार छ, तर अझ टिचरहरू छैन। त्यसो हुँदा चाहिँ त्यसको गुणस्तर छैन एकातिर, अर्कोतिर एउटै मात्रै विषय छ, एजुकेसन मात्रै, अरू विषयहरू पनि त्यहाँ जरुरी छ, व्यवस्थापन लगायतका। त्यसमा चाहिँ हाम्रो जोड रहन्छ र ध्यान अब मैले त्यसमा प्रयत्न नै गर्छु आफ्नो।
अनि सञ्चारको पनि एकदमै अप्ठ्यारो कुरा उठाउनु भयो यहाँले।
सञ्चारको कस्तो भयो भने यहाँ चाहिँ अप्ठ्यारो, टेलिकमहरूसँग हामीले कुरो गरेका छौँ। पहाडमा के हुँदो रहेछ भने एउटा डाँडामा राख्यो, अलि उचाइहरूमा टिप्ने, खोजमा टिप्दैन, खोजतिर टावर राख्यो फेरि पहाडतिर टिप्दैन, खोज पनि चाहिँ 10 थरी खोज हुन्छ, एउटामा राख्यो अर्कोमा जाँदैन। त्यसो गर्दा नेटवर्कको समस्याहरू छन्। बिस्तारै यो टावरहरू बढाउनेमा हामी निजी र सरकारी टेलिकमहरूसँग कुरो गरिरहेका छौँ।
हजुर, हस्, तपाईँहरूसँग कुराकानी भयो, एकदम खुसी लाग्यो। धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा।
रोल्पाको घर्ती गाउँमा माओवादी केन्द्रका नेता वर्षमान पुन र त्यहाँका स्थानीय नागरिकको कुराकानी सकिएपछि हामी माडी खोलालाई पछ्याउँदै बनेको शहीद मार्ग हुँदै थवाङ जाँदैछौँ। यही बीचमा ओहोबाङमा हामीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सहायक मन्त्री समेत भइसक्नुभएका नेपाली काङ्ग्रेसका नेता भीमकुमारी बुढालाई भेट्यौँ। अनि तपाईँले राजनीति चाहिँ कसरी सुरु गर्नुभयो त्यो पनि थाहा पाउनु मन लाग्यो।
जब मैले 3-4 कक्षामा पढ्दै थिएँ, 20-22 सालतिरको कुरा हो।
त्यो बेलामा पढ्न जान छोरीलाई छोरालाई पढाउने चलन त हजुर, पढ्नुपर्छ भन्ने चाहिँ त्यतिखेर त्यो चेत कसरी खुल्यो?
एकदम गाह्रो थियो, गाह्रो थियो। कस्तै भयो भनेदेखि भस्माखोर भन्ने ठाउँमा त्यो स्कुल खुल्यो। छोराहरूलाई एक घर पनि खाली नराख्ने भनेर मेरो बाउले उर्दी लगाउनु भयो, जयराम घर्ती। मेरो बा त्यस बेला पञ्चायतकालको राजनीति गर्ने मान्छे नै हुनुहुन्थ्यो। अनि मेरो भाइलाई स्कुल पठाउँदा त्यो बाटोभरि जङ्गल अनि कुकुरले खाने पल्लो गाउँ, त्यो भएर ऊ रोएर दिदी मेरो सत्तामा पढ्न गइदिनु पर्छ भनेर मेरो भाइले भने, मभन्दा 3 वर्षले सानो भाइ। अनि मैले हुन्छ त नि भने। अनि म भाइको सत्तामा स्कुल जाँदा जाँदै 10-12 दिन पुग्यो। अनि मैले त त्यो कदेखि ज्ञासम्म लेख्न सुरु गरिहालेँ, अनि रस बसिहाल्यो।
अनि त तपाईँलाई पढाइमा रस बस्यो।
अनि त्यस बेला 18 दिनको फर्किनुहुन्थ्यो हाम्रो बुवाहरू नुन बोक्न गएको। अनि मलाई पढाउने सरहरू आउनुभयो दुईजना। ओहो हुँदैन बुवा, अब तपाईँले हेर्नुहोस् तपाईँको छोरा पनि पढाउनुहोस् र यी छोरी तपाईँको धेरै एकदमै बुद्धिमानी हुन्छन्, यो छोरीलाई स्कुल नपठाएर घरमा राख्नुभयो भने तपाईँलाई सराप लाग्छ भनेर नाना किसिमको कुरा गर्नुभयो। अनि त्यसपछि बुवाले हुन्छ त जाऊ भनेर मलाई पढाए। बल्ल मैले मौका पाएको हो। मैले जम्मा 5 कक्षासम्म रेगुलर पढेको थिएँ, प्राइभेट परीक्षा दिने, अध्ययन गर्ने, अनि यस्तो त्यसो गर्दै जम्मा 8 कक्षासम्म उत्तीर्ण भएको त्यति हो।
अनि राजनीतिमा चाहिँ कसरी लाग्नुभयो?
हामीलाई पढाउने सरहरूले पनि अबदेखि बहुदल ल्याउनुपर्छ, त्यसमा सबैले पढ्न पाइन्छ, लेख्न पाइन्छ। हाम्रो काका र बाबाहरूले के कुरा हो, अब पञ्चायतकालभन्दा बहुदल व्यवस्था राम्रो हुने रहेछ है। त दाङमा आएर बिपीले एकदम धेरै किसिमको त्यहाँ गरिबलाई एकदम समेट्न थाले। गरिबलाई यहाँ घर बनाउने कुरा आयो, केही खाना नपाउने मान्छेलाई एकदम खाना दिने, खोले पकाएर दिने भन्ने कुरा आयो भनेर त्यो चर्चामा बढीहरू बढी कुरा घरभित्र गर्दै जाने। अनि मलाई त्यहाँदेखि रस पर्दै गयो।
अनि अहिले त राजनीति गर्नेहरू सबै काठमाडौँतिरै बस्छन्, तपाईँ चाहिँ यहाँ रोल्पामा आएर ओहबाङमा बस्नु भएको रहेछ, के गरेर बस्नु भएको छ त यहाँ चाहिँ?
यही कुरामा असल राजनेता छ भने राजनीतिको एउटा विचार बोकेको मान्छे आफ्नो जन्मथलो जन्मस्थानलाई छोड्यो भने त्यो के राजनीति गर्ने भन्ने, त्यो ढाँट नीति हो, त्यो भनेको जनतालाई झुक्काउने नीति हो। त्यस्तो जुन एउटा समाजलाई स्थानलाई छोडेर बाहिर गएर बस्ने राजनीतिकर्ता म चाहे मेरो नेता हुन्, चाहे मभन्दा धेरै ठुला हुन्, चाहे धनधान्य भोगेका हुन्, चाहे जो छन्, मेरो विचारसँग म मिल्दैन, मेरो विचार फरकै छ। मेरो श्रीमानको मृत्यु हुँदा मेरो अहिले कान्छो छोरा 52 दिनको थियो। त्यो 52 दिनको टुरालाई मैले ए भगवान् मैले यो टुरा छोरा पाल्छु भनेर म बसिराखेको भए म 7 दिनको सुत्केरी हुँदा बच्चा छोडेर हिँडेँ राजनीतिकै लागि। 6 महिना बच्चा पुग्यो भने घरमा छोडेर म कहाँ कहाँ पुग्थेँ। र त्यसो नगरे अहिले मेरो जेठो छोरा इन्जिनियर छन्, त्यसो त बनाउन सक्दैन थिएँ नि। 52 दिने टुरा छोरा अहिले ब्यालर सकेर रिजल्टको लागि पर्खिया छन्, केही आफ्नो रोजीरोटी लागि लागिसकेको छु मम्मी भन्दैछन्। दुईटै छोरी हुन्, अगाडिपट्टिका दुईटै ठुला छोरी हुन्, एउटा छोरी बिहा भएको छन् काठमाडौँ बस्छन्, एउटा यिनी हुन्। यी छोरीहरूको जिम्मामा घर छोड्ने, आएका संसार अनि साथीभाइलाई पकाइ खुवाउने, बस्ने बास। मेरो छोरीहरूको पढाइ त मैले नै सक्दिएँ, त्यही भएर मलाई छोरीतिरको मैले महा ठुलो अन्याय नै गरेको छु। यतातिर कुरा गर्दा मलाई एकदम विचित्र हुन्छ, म आफै जानेर पनि म आफै अन्जानमा गएँ, त्यो पछुतो छ मलाई, मैले ठुलो एकदमै दुःख माने के गर्नु।
रोल्पामा चाहिँ अहिले देख्दाखेरि तपाईँले विकास गर्नुपर्ने ठाउँहरू चाहिँ कहाँ कहाँ छन्?
रोल्पादेखि हामीले छुनुपर्ने सल्यानसँग त्यत्तिकै टच गर्नुपर्छ। यहाँबाट 5 घन्टा हिँडेर हामीले गाउँ पुग्नुपर्छ। अब यहाँबाट उकालो लाग्ने हो भने यही वाडाको माथि ढुमको शिक्षासम्म जाँदा 5 घन्टा उकालो हामीलाई महिला नै लाग्छ। अनि त्यहाँ भारी बोकेर लग्नुपर्छ। कुरु कुरु बिचरा ती महिलाहरू कति हत्या छन्, नुन बोकेर यहाँबाट लग्नुपर्छ। पुल नै छैन। मैले पहिला एकदम कति दुःख गरेर एउटा झोलुङ्गे पुल राखिदिएको छु त्यहाँ, त्यो पनि भट्केर गएको छ, यहाँ पक्की पुलको अवस्था छ यहाँ। के गर्ने, म नजित्छु चुनाव, ओन्सुरीजीसँग लड्दा पनि हारे 70मा, 64मा प्रचण्डजीसँग हारे। चुनाव हार्दै गर्दा गाउँमै बस्छु भने गाउँमै बसिरहेको छु, यहाँ खुम्चिरहेको छु। यो बिउजी नै वातावरण दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँ गाउँमै हुनुहुन्थ्यो र हामीले भेट्न पायौँ नि।
म गाउँमै हो हो
हुन्छ, हस्, तपाईँसँग कुरा गरेर एकदम खुसी लाग्यो।
है।
थवाङको जुरवाङमा पुराना कम्युनिस्ट नेता अनि पूर्व सांसद बर्मन बुढालाई खोज्दै हामी उनको आँगनीमै पुग्यौँ।
जुरबाङ जु भनेको यो काँडा हो, पहिला काँडै काँडा थियो रे यो ठाउँमा। यो बाङ भन्ने त हाम्रो भाषाबाट चौरलाई बाङ भन्छौँ यो।
त्यति त मैले पनि जानिसकेँ। हजुर,
त्यसैले गर्दाखेरि त्यो जुबाङ जुबाङ भन्दाखेरि जुरबाङ भनिदियो।
जुरबाङ। अनि तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
88 वर्ष
यस्तो हट्टाकट्टा हुनुहुन्छ त 88 वर्षमा?
के पो हट्टाकट्टा होला, सबै खै पर्यो यो पाटपुर जाउर
केले खायो? राजनीतिले खायो तपाईँको पाट पूर्जा? केले खायो?
भन्छन् नि। जब पुग्छ 20 उठ्नु लाग्छ रिसले, जब पुग्छ 40ले छोराछोरी पालिस भन्छन्, जब पुग्छ 60 लाग्नु लाग्छ खाटी भन्छन्, जब पुग्छ 80 भयो बुढो खसी, जब पुग्छ 100 त्यहाँमा त सबै पाटपुर्जा वरिपरि पर्यो खै। मलाई यो जलजलामा बर मागेको रे, त्यसैले मेरो नाउँ बर्मन बनाइदिएको, बर्मन।
ए, वर मागेर पाएको भएर। हजुर, पूर्व सांसद, 48 सालको सांसद होइन त तपाईँ?
48 साल।
कम्युनिस्टको धेरै पुरानो पहिलादेखि राजनीति गर्नुभयो।
त्यो त कम्युनिस्ट भन्ने कुरो हामीले थाहा पनि नहुँदै मलाई कम्युनिस्ट मुद्दा लगाएर यो 2012 सालमा पनि थुनिदियो के। त्यसैले गर्दाखेरि 2013 सालमा यो कम्युनिस्ट पार्टी यहाँ खुलेको हो। यो कम्युनिस्टलाई थुन्छ, यो कस्तो हुने रहेछ त यही पार्टी खोल्नु पर्यो भनेर खोल्यो।
पहिल्यैदेखि परिवर्तनको लागि चाहिँ थवाङ भनेर एउटा गढ नै बनेको हामीले सुनेको धेरै अगाडिदेखि। किन खास थवाङलाई चाहिँ राजनीतिको परिवर्तनको गढ मानिएको?
यो 12 सालतिर हामी पनि मुद्दा मामला भयो, यहाँको थालुहरूसँग यो मारपिट भयो, बन्दुकले चाहार चाहार भयो। त्यहाँदेखि बल्ल 12 सालदेखि यता 13 सालदेखि हामीहरूको उसमा आयो क्या यो थबाङ। त्यहाँदेखि भने उति ठुलो त्यस्तो भएन।
थवाङमै पनि बसिराख्नु भएको छ तपाईँ होइन? तपाईँले देख्दाखेरि चाहिँ थवाङमा अहिले खाँचो चाहिँ के छ?
बाटोघाटोहरू अलि राम्रो हुनु पर्यो, खानेपानीहरू सबैले सबै जनतालाई पुग्नु पर्यो, लाउनु खानु सबैलाई पुग्नु पर्यो। यो हाम्रो वामपन्थी सरकार आयो भने यो शिक्षा पनि निःशुल्क बनाइदिनु पर्यो।
तपाईँहरूको कुरा सुनौँ न।
मेरो रामकुमारी झाँक्रीमा बिजुली खम्बाको खाँचो छ, अब रोजगारको खाँचो छ, अनि स्वास्थ्य चौकी, राम्रो स्वास्थ्य चौकीको खाँचो छ, सबैको खाँचो।
ए हजुर, पोल त मैले देखेँ नि यहाँ, बिजुलीको पोल, बत्ती चाहिँ छ कि छैन जुरवाङमा?
यहाँ मात्रै हो, माथि माथितिर त पुगेको छैन।
मासतिर चाहिँ छैन। ए, यो ठाउँसम्म चाहिँ बिजुली छ। प्रदेश सांसद हुनुहुन्छ, तपाईँसँग पनि अलिकति कुरा बुझौँ।
मेरो दिपेन्द्र पुन।
कुरा उठाउनु भयो होइन, बिजुली र रोजगारीको कुरा, यो चाहिँ तपाईँहरूले कति गर्न सकिने कुरा हो र कति चाहिँ केन्द्रमा वर्षमानजीहरूले गर्नुपर्ने कुरा हुन्छन् यसमा?
होइन, उहाँहरूले थवाङमा चाहिँ यहाँ हाइड्रोबाट चाहिँ वैकल्पिक ऊर्जाबाट चाहिँ यहाँ विद्युत लघुबाट चाहिँ विद्युत उत्पादन गरिराख्नु भएको छ। रुकुमको शोभासम्म चाहिँ केन्द्रीय लाइन आएको छ। त्यहाँदेखि चाहिँ रोल्पाको थवाङसम्म जोड्नुपर्छ भन्ने उहाँहरूको चाहिँ जोरदार माग छ। त्यसपछि थवाङदेखि उहाँहरूको बाटोघाटो राम्रो हुनुपर्छ भन्नुभएको छ, त्यो बाटो चाहिँ हुँदैछ। जुरबाङदेखि लोकमार्ग जोड्ने करिब 10-15 किलोमिटरमा चाहिँ त्यो मध्य पहाडीमा जोडिन्छ।
मध्य पहाडी।
त्यो चाहिँ जोड्यो भने रोल्पाको चाहिँ अब लाइफ लाइन नै जोडिन्छ। त्यस कारणले यहाँको 15 किलोमिटर जति चाहिँ त्यो जोडिन्छ।
यहाँबाट 15 किलोमिटर जतिमा चाहिँ मध्य पहाडी जोडिन्छ।
त्यस कारणले त्यो हाम्रो प्राथमिकतामा छ।
मेरो नाम मनरखी रोका हो। यो थवाङको लागि यहाँहरूले के सोच्नु भएको छ? थवाङको लागि विशेष खानेपानीहरूको प्राय सबै ठाउँमा पुगेको छैन के अरे, सबैलाई त्यसको समस्या छ।
यहाँ जे जति अब भइरहेका छन् अपर्याप्त छन्, भएका छन् तर अपर्याप्त छन्। त्यो अपर्याप्तलाई उहाँहरूले भनेको कुरा सही हो, त्यो चाहिँ हामीले चाहिँ अब प्रयत्न गर्नुपर्छ।
तपाईँको द्वन्द्वको बेलामा भएको हो हात चाहिँ?
हो, म पाल्पामा 62 साल हात नै औँला दुईवटा मात्र बाँकी छ।
अनि तपाईँको हात
मेरो यो कान ड्यामेज छ, यो पुरै छ।
ए भनेपछि तपाईँ द्वन्द्वको घाइते पनि हुनुभयो।
हजुर।
वर्षमानजी।
थबाङ हाम्रो एउटा नेपाली राजनीतिकै केन्द्र हो। पञ्चायतकालदेखि नै यो नेपाली राजनीतिको इतिहासको रूपमा, जीवित इतिहासको रूपमा एउटा खुला म्युजियम जस्तो, सङ्ग्रहालय जस्तो यो चाहिँ आउने, अध्ययन गर्ने, भ्रमण गर्ने एउटा पर्यटकीय ठाउँको रूपमा विकास गर्नुपर्छ भन्ने लाग्छ एउटा। अर्को कुरो गुरिल्ला ट्रेल परिभाषित भएको छ, त्यसमध्ये थबाङ पनि पर्छ। केही पर्यटकहरू त्यसमा आउने क्रम पनि सुरु भएको छ। अर्को यहाँ चाहिँ चारवटा पुल भर्खरै यहाँ बन्दैछ, तपाईँ आफै पनि देख्नुहोला। यो शहीद मार्गका पुलहरू छिटै पुरा हुन्छन्। अनि यहाँ क्याम्पस छ, तर स्तर राम्रो छैन। यसलाई बहुमुखी क्याम्पस बनाएर राम्रो स्तर बनाउने कुरो हामीले यसलाई प्रतिबद्धताकै रूपमा राखेका छौँ। र यो तटबन्ध पञ्चायतको समयदेखि नै तटबन्धको यहाँ माग थियो, भइरहेको थिएन। गत वर्ष 1 करोड 15 लाख, यो वर्ष 1 करोड 35 लाख बजेट भएको छ र तटबन्ध सुरु भएको छ, जसले गाउँको सुन्दरता पनि बचाउँछ, गाउँलाई पनि बचाउने काम गर्छ।
हाम्रो नाम कल्पना झाँक्रे मगर हो। भोट पनि हाले, त्यो स्कुलको पानी र यो गाउँको पानी रोजगार दिन्छ कि भनेर भोट हालेको, भन्न नि सकिन आशा छ।
आशा छ।
उहाँहरूले भनेको कुरा चाहिँ हामीहरू कहाँ आइपुगेको छ, यो चाहिँ हामीले हेर्छौँ।
कहिलेसम्ममा उहाँहरूको त्यो माग सम्बोधन होला त?
यसको चाहिँ हामीले चाहिँ सुरुवात गर्छौँ। अब बल्ल विजय भइरहेछ, अब चाहिँ आजको भोलि हुँदैन।
हजुर, हस्, धेरै धन्यवाद तपाईँहरू सबैजनालाई धन्यवाद। हस्, अहिले चाहिँ हामी थवाङको माझ गाउँमा छौँ। ढुङ्गा छापेको बाटोको छेउमा बसेर हामी यहाँका केही स्थानीय युवाहरूसँग कुराकानी गर्दैछौँ। चिनजान छ तपाईँहरूको?
हजुर, चिनजान
छ। ए वर्षमानजी।
सँगै बसेको हामी त एउटा सल्यानको बाबु खोलामा झन्डै प्रहरीले मारेको है, अन्त भागेर बचेको।
ए कहाँ? कति अगाडिको कुरा थियो?
यो त कति 56 सालको होला, 55 साल
56 55 जेलबाङको उसमा
ए अनि तपाईँको यो हात
जेलवाङ घटनामा चाहिँ गुम्यो होला है।
घटनामा गुमेको।
घुमेको, दाहिने हात घुम्यो तपाईँको? ए
मेरो नाम लबबहादुर रोका, पार्टीको नाम स्याउला।
स्याउला, स्याउला कमरेड स्याउला हो।
स्याउला। ए उहाँ कमरेड अनन्त, तपाईँ कमरेड स्याउला।
स्याउला।
ए तपाईँलाई त मनमा उहाँलाई कति थरी कुरा भनौँला भनेर बस्नुभयो होला, के भन्नु मन लाग्छ भन्नु नि त अब अगाडि आएको बेलामा।
हामीले घाँस बाँस कपास स्वास्थ्य शिक्षा होइन, त्यसको लागि हामीले जनयुद्ध लडेको होइन, सर्वहाराको लागि।
अनि चुनावमा भाग लिनुभयो कि भएन योपालि?
मन परेन अहिले हाल्ने।
किन यस्तो?
हामीले उठाएको एजेन्डा मूल रूपमा राजनीतिक एजेन्डा पुरा भएको छ, यो हाम्रो विश्लेषण हो। र उहाँले स्याउलाजीले भन्नुभएको कुरोमा अब यसलाई चाहिँ आर्थिक एजेन्डामा बदल्नु पर्यो।
मेरो चाहिँ अमित घरती मगर, म स्थानीय बासिन्दा।
अमित।
जुन लक्ष्य उद्देश्य र मकसदका साथ जनतालाई आन्दोलित गरेर हजारौँको बलिदानी अनि चाहिँ अहिले चाहिँ आउँदाखेरि चाहिँ फेरि घुमिफिरी त्यही चाहिँ 2052 साल फागुन 1 गतेभन्दा पहिलेकै त्यही भलै राजतन्त्र छैन अहिले, तर व्यवस्था त त्यही छ। त्यही व्यवस्थामा आउँदाखेरि चाहिँ यो गलत भइरहेछ, त्यही भएर यो चाहिँ ठिक छैन भन्ने कुरा चाहिँ हाम्रो छ।
हस् हस्, वर्षमानजी, तपाईँहरू भन्नुहुन्छ अब लोकतन्त्र आयो, गणतन्त्र पनि आयो, संविधान पनि आयो, देशमा चुनाव पनि भयो होइन, तर अब यही क्षेत्रमा प्रदेश र सङ्घको चुनावमा कति आधाभन्दा बढी भोट खसेन होइन त यो क्षेत्रमा भनेपछि अझै पनि यो क्षेत्रमा राजनीतिक असन्तुष्टि चाहिँ बाँकी नै रहेछ। यसलाई चाहिँ सम्बोधन कसरी गर्ने?
अमितजी स्वयं पनि स्थानीय तहको निर्वाचनमा स्वतन्त्र गाउँपालिकाकै अध्यक्ष उम्मेदवार हुनुहुन्थ्यो। त्यसो हुँदा यसमा स्थानीय सरकार, गाउँमा आएको सरकार उपयोग गर्नुपर्छ भन्नेमै उहाँ पुग्नुभयो। यसलाई मैले सकारात्मक रूपमा लिएको छु। जहाँसम्म राजनीतिक कुरो उहाँहरूको असन्तुष्टि शान्तिपूर्ण रूपले आफ्ना कुरो भन्न सकिने ठाउँ बनेको छ। म उहाँहरूसँग यहाँको स्थानीय जनताको दुःख सुखमा रहन चाहन्छु, संवाद गर्न चाहन्छु। राजनीतिक रूपले चाहिँ हाम्रा विमति छन् भने त्यसमा पनि बहस गर्ने र सहकार्य गर्न चाहन्छु।
मेरो नाम हितप्रसाद रोका मगर, म पेसाले कृषक।
के लगाउनु भएको छ खेतबारीमा?
म खास गरेर आलु विशेष।
आलुको हो। अनि त्यो आलु खेती गर्दाखेरि चाहिँ तपाईँहरूलाई नेताज्यूहरूले के के गरिदिनु भयो भने तपाईँहरूको काम अझै सजिलो हुन्छ त?
हाम्रो कामको लागि सजिलो हुने अपेक्षा उहाँहरूबाट विशेष फरक छैन। जति
राजनीतिक कृषक हो उहाँ चाहिँ,
हजुर।
हजुर
ए ए
राजनीति पनि बुझेको किसान हो भनेको मैले।
अहिलेसम्मको व्यवस्थाले जति गरे त्योभन्दा बढी गर्न सक्नुहुन्न भन्ने हाम्रो अहिलेको बुझाइ हो। वर्तमान पुनभन्दा पनि राज्य व्यवस्थाले, सिङ्गो राज्य सत्ताले गर्ने व्यवस्था भनेको अनुदानको व्यवस्था, त्यसपछि यातायात ढुवानीको व्यवस्थाहरू र बजारीकरणको व्यवस्था भयो भने कृषिमा हामी धेरै आत्मनिर्भर हुन सक्छौँ।
अब यसको लागि कृषिको आधुनिकीकरण र व्यवसायीकरण पहिलो प्राथमिकता हो। अहिलेसम्म निर्वाहमुखी किसान नै र उत्पादन नै भयो। पहिले पहिले हामी यहाँ आउँदा यो आलु 5 रुपियाँ धार्ने, त्यो पनि नबिक्ने। त अहिले बाटो खुलिसकेपछि यहाँ चाहिँ 80 रुपियाँ धार्ने पुग्यो आलुको मूल्य भन्नुहुन्थ्यो। त्यसै त्यसको लागि उत्पादन त छ, त्यसलाई बजारसम्म पुर्याउने हाम्रो चुनौती हो। बाटो खुलेको छ, पहिलो एउटा चाहिँ आधार त बन्यो, त्यो बाटोलाई अझ चाहिँ के अरे सुधार गर्नु छ।
तपाईँहरूको केही छ कुरा सुनौँ न।
52 सालमा हामीलाई यसरी जानुपर्छ, यसरी लड्नुपर्छ भनेर सिकाएको उहाँ नै हो। वास्तविक किताब घरती मगर हो, साहसको नामबाट आएको छु यहाँ होइन। मेरो सारा सम्पत्ति पार्टीकरण बनाएर आएकै हो। आखिरमा के हो भन्दाखेरि त्यो सपना उधुरो भयो, म गुमाउते पारामा छु।
सबै पार्टीलाई दिनुभयो त
अहिले म सेरेम गाविसको फुलीवनमा दुनियाँका जुठोबाटा मुलेर मैले मेरो परिवार पालिरहेको छु, म आफ्नो जीविकोपार्जन गरिरहेको छु। हिजोको भनेका कुरा जस्तै हामीले घाँस बाँस कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी हुनुपर्छ, दुनियाँका पीडाहरूका हुनुपर्छ भन्ने कुरा त्यो कहाँनिर गयो? नेताजीलाई म यो क्वेसन गर्न चाहन्छु। राजालाई के भन्थ्यो भने परिवार नाता भनिरहेको, अहिले किन चाहिँ नाताबाट किन सिंहदरबारबाट गाउँ आयो त भन्ने कुरा चाहिँ, तर छोट्या राजाहरू जस्तो भइसकेको छ भन्ने कुरा मलाई यहाँनिर लाग्छ।
को भयो त छोटे राजा चाहिँ फेरि गाउँमा?
अब खै को को भयो जुन अहिले मन्त्रीमा को को आएको छ, नातिदेखि अहिलेसम्म पुस्ता पञ्चारकालमा पनि त्यही भइरहेको छन्, अहिले भौरे लाग्यो भने त्यही भइरहेको छ।
ए
तर अब साँच्चै माओवादी केन्द्र एमाले गयो कि एमाले माओवादी भयो? अब यहाँनिर हाम्रो क्वेसन पनि हो, मैले भन्नुपर्ने यही हो।
ल हस् हस् हस्। वर्षमानजी, सशस्त्र द्वन्द्वको बेलामा धेरैको उठीबास त तपाईँहरूले लगाइदिनु भयो, अहिले त्यो सम्झिँदा कस्तो लाग्छ तपाईँलाई अनि कसरी सम्बोधन गर्नुपर्छ होला जस्तो लाग्छ उहाँहरूको मागलाई चाहिँ?
जनयुद्ध चाहिँ हामीले सोचेकै तरिकाले माओले गर्नुभएको जस्तो चिनमा या अरूले त्यो रूपमा सम्पन्न भएन, यो हामीले पनि भनेकै छौँ हाम्रा डकुमेन्टहरूमा। केही पुरानो व्यवस्थालाई पराजित गरियो, केही चाहिँ फेरि चाहिँ अगाडि बढेर कानुनी सङ्घर्षबाटै जनताको जनमतबाटै अगाडि जाने गरी यो नयाँ प्रयोगका साथ हामी गएका छौँ। नयाँ प्रयोगै भनेका छौँ।
अनि अहिले चाहिँ एमाले माओवादी भएको कि माओवादी एमाले भएको उहाँले सोध्नु।
अब अहिले त्यसमा पनि यसो दुवै पार्टी समाजवादी क्रान्तिको लागि तयार भएको हो। त्यसो गर्दा एक वा अर्कोमा गएको भन्दा दुवै पार्टी अब नयाँ बाटोमा गएको, नयाँ काममा समाजवादी कार्यदिशामा गएको, जसबाट हामी एउटा प्रतिस्पर्धात्मक लोकतान्त्रिक अभ्यासबाट जनमत निर्माण गर्दै नयाँ प्रयोगका साथ जान्छौँ हामी।
मेरो नाम जितबहादुर बुढा, जनमुक्ति। सामान्य अब उसमा विद्यार्थी जीवन बिताउने क्रममा हाम्रो वर्षमानज्यूहरू, हाम्रो कृष्णबहादुर महाराजहरूले बुर्जुवा शिक्षा होइन, अब जनवादी शिक्षा हो भनेर उहाँहरूले त्यो लगाउनु भयो। सबै जीवन अर्पेर हामी लाग्यौँ। थुप्रै साथीहरूले अब ज्यान पनि अब गुमाउनु भयो। अनि हामी पनि लगभग अहिले अर्धमृतक अवस्थामा हामी छौँ। हिजो संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने भनेर अब प्रशिक्षण दिने उहाँ, अनि आज त्यही बाटोमा जानुभयो। अब त्यो भएर नि हामी त्यो बाटोबाट मुक्ति हुँदैन भनेर हामी जनयुद्धको जुन सुरुको नारा जो छ अब त्यो नाराले समातेर अगाडि बढेका छौँ हामी।
हाम्रो अनुरोध के हो भने यो खोल मात्रै परिवर्तन होइन, भित्र पनि परिवर्तन हो। 40% महिलाहरू हिजो कहाँ थियो त प्रतिनिधित्व गर्ने? तपाईँहरूकै बहिनीहरू छोरीहरू प्रतिनिधित्व गरिरहेको छ, त्यो त कुनै ठुलो बुर्जुवा त होइन होला। त्यसै गरी चाहिँ 33% महिलाहरू संसदमा, केन्द्रमा, प्रतिनिधि सभामा गएको छ, यो त परिवर्तन हो। कमसेकम आज राजाले शासन गर्ने छैन, जनतैले चुन्ने र मन परेन भने फाल्ने, यो त लोकतान्त्रिक व्यवस्था नै हो। त्यसै गरी शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्यान्न पाँचवटा चिजलाई संविधानले नै यो चाहिँ आधारभूत आवश्यकता हो, मौलिक अधिकार भन्ने ग्यारेन्टी गरेको छ। हामी यसलाई बिस्तारै राज्यको नीति बनाएर, कार्यक्रम बनाएर हामी चाहिँ साँच्चीकै यो काम गर्छौँ। मैले आफ्नो चुनावी घोषणापत्रमा पनि अबको 5 वर्षमा म रोल्पाका सबै घरहरू कमसेकम टिनको छानाका हुनेछन्, सुरक्षित आवासको ग्यारेन्टी गर्नेछ भनेको छु।
अन्तिममा यहाँ मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको मनमा एकदमै धेरै गुनासो थियो। हामीसँग बस्दाखेरि हामीसँग चाहिँ उहाँहरूले धेरै गुनासोहरू पोख्नुभयो, तर तपाईँको अगाडि परेपछि चाहिँ मान्छेहरूले एकदमै कम गुनासो गर्ने, अझै पनि त्यो कस्तो खालको यो अझै पनि डर जस्तो मनमा लिइराख्नु हुँदो रहेछ।
राम्रो गर्नु छैन, हामी उहाँहरूसँग डराउनु पर्ने जस्तो भएको छ यहाँ।
हजुर
त्यस्तो कहाँ होला त्यस्तो।
हजुर, हस्, धेरै धन्यवाद।
ल ठिक छ, ल ल चाहिँ ल ल
हस्, धन्यवाद वर्षमानजी, तपाईँहरूलाई पनि धेरै धन्यवाद छ।
5 वर्षसम्म सबैको घरको छानो टिनको भयो भने तपाईँ सफल, भएन भने तपाईँ फेल।
ल ल धन्यवाद ल धन्यवाद ल ल निःशुल्कै गर्ने, निःशुल्कै छ एउटा योजना हो।
त्यो निःशुल्क के अब
ल सर, मैले पनि एउटा भन्छु, जस्तै एउटा माथिबाट केही पनि भएको छैन भन्ने कुरो भएको छ। अब त्यो चाहिँ अब सबैले समान ढङ्गले चाहिँ अब गर्नुपर्छ। हामी भोट हालेनौँ, चित्त बुझेन, त्यो पनि अब नैसर्गिक अधिकार होला होइन, हाल्नेले हाल्यो, नहाल्नेले हालेन, तर यहाँ चाहिँ अलिअलि डाका शैली पनि चल्छ सर, यो चाहिँ तपाईँले जानकारी।
भोट नहाले पनि मेरो तर्फबाट विभेद हुँदैन। ठिक छ, भोट नहाले पनि तपाईँहरूका गाउँमा पनि विकास हुन्छ, अनि हामी छलफल गरौँला।
मन पर्ख गर्न पाइन्न।
धन्यवाद।